जीवन र रञ्जिता अधिकारीको एउटा उदाहरणीय जोडी चाहिँ आज स्टुडियोमा भेटेको छ। त्यसै गरी चाहिँ चर्चित गायिका देबी घर्ति मगर दिदी पनि सँगै हुनुहुन्छ र आजको यो संजोग कसरी भएको थियो अलिकता म सोध्न चाहन्छु। र
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख।
बिगारे बिगारे गरेको बिगारे नि फेरि गाउनु पाइने रहेछ भन्नुभयो होला भाइलाई त।
के हुन्छ थाहा छैन। रञ्जिता र जीवनले चाहिँ भन्नुभएको थियो छाता पानी पर्दाखेरि छाता ओढ्दाखेरिको भेटेको साथी चाहिँ अहिलेसम्म यो जीवनसाथीको रूपमा चलिरहेको छ भनेर भन्नुभएको थियो। त्यस्तै हो रञ्जिता?
त्यस्तै अब चलिरहन्छ।
चलिरह।
सपोर्ट त हामी सबैलाई गर्नुपर्छ नि, सबैले सबैलाई नयाँ आउँदाखेरि नयाँ आउनुपर्छ, यसरी हो तपाईँहरू यसरी उ गरेर पत्रकारहरू यसरी हो युट्युबे पुङ्गाहरू के के भनेर हाल्छन् कोही कोहीले होइन।
हजुर।
त्यो नयाँलाई उसलाई राम्रो ल्याउनु त राम्रो कुरा हो नि।
दर्शकवृन्द नमस्कार। अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकता भाइरल भनिन्छ, पछिल्लो अवस्थामा जीवन र रञ्जिता अधिकारीको एउटा उदाहरणीय जोडी चाहिँ आज स्टुडियोमा भेटेको छ। त्यसै गरी चाहिँ चर्चित गायिका देबी घर्ति मगर दिदी पनि सँगै हुनुहुन्छ र आजको यो संजोग कसरी भएको थियो अलिकता म सोध्न चाहन्छु। र यो पहिलो अन्तर्वार्ता पनि हो, केही पुरानो कुराहरू पनि म छुटपुट सोध्नेछु। र सर्वप्रथम तिनैजनालाई स्वागत छ हजुरहरूलाई।
हजुर धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ दिदी?
हजुर ठिक छ।
भनेपछि आज दुईजना एउटा भाइरल भनौँ वा चर्चित भनौँ दुईजना जोडीसँगको चाहिँ एउटा संजोग चाहिँ कसरी रह्यो, आजको भेटघाटको कार्यक्रम चाहिँ के हो अलिकति बताइदिनु।
आजको भेटघाट भाइ बहिनीको एउटा गीत निस्किँदैछ।
हजुर
यसको ऊ चाहिँ सबै कुरा मेलोमेसो चाहिँ हाम्रो गोविन्द भाइले, गोविन्द ओली भाइले
हजुर।
मिलाउनु भएको छ। अनि त्यही सिलसिलामा गीत गाउनुको लागि म यहाँ स्टुडियो आएको, भोकल छ भनेर। अनि यहाँ आउँदाखेरि चाहिँ भाइ बहिनीको गीत रहेछ। अनि यहाँ आएपछि भाइ बहिनीसँग भेट भयो।
त्यसो त यहीँ आएर चाहिँ थाहा पाउनुभयो?
त्यसै जुरेको यहीँ आएर थाहा भएको भाइहरूको गीत भनेर त
गीत चाहिँ सुन्नु भएको थिएन हजुरले?
गीत सुनेको थिएन, यहीँ आएर सुनेको।
भनेपछि सकाउनु पनि भयो हजुरले।
गाएर सकाएँ।
भाइको चाहिँ पनि स्वर सुन्नुभयो होला नि?
भाइको स्वर सुनेको छु, एकदम राम्रो छ भाइ।
बहिनीको डान्स हेर्नुभयो हेर्नु भएन?
बहिनीको डान्स चाहिँ अब फुल फुल हेरेँ होइन, त्यो चाहिँ धान्न पनि ऊ इन्टरभ्यूहरू हेरेको छु।
त्यही युट्युबमा मात्रै?
इन्टरभ्यू चाहिँ नाच चाहिँ हेर्नु पाएन, एउटा दुइटा इन्टरभ्यू हेरेको त्यही हो।
हजुर। ए त्यसो त देबी घर्ति मगर अहिले धेरै चर्चित, साथै चाहिँ व्यस्त गायिका।
नाच्दा त राम्रो नाचिन्छ भनेर चाहिँ थाहा बहिनी।
हजुर, व्यस्त गायिका होइन, कतिको व्यस्त हुनुहुन्छ त अहिले?
के भन्नु पऱ्यो फेरि भन्नु त? व्यस्त, ठिकै ठिकै व्यस्त अहिले, ठिकै व्यस्त, त्यस्तो धेरै मारामार काम पनि छैन। अब यत्तिकै काम नपाएर बस्नु परेको पनि छैन, त्यही पनि सामान्य काम चलिरहेछ भनौँ न
भनेपछि कतिवटा लकडाउनभरि चाहिँ कतिवटा रेकर्ड गर्नुभयो अहिलेसम्म?
लकडाउनपछि। त्यो त बिर्सेँ, हेर्नुपर्छ, त्यो त ठ्याक्कै याद आएन,
ठ्याक्कै चाहिँ याद छैन।
कतिवटा
भनेपछि
बिर्सेँ के।
कतिवटा
दिनमा कतिवटा हुन्छ रेकर्ड?
दिनमा यति भन्ने नै हुँदैन। आज अब त कति दिनमा कतिवटा गीत गायो भन्ने हो।
आज कतिवटा भयो हजुर? कति आज एउटा मात्रै।
आज त यो मात्रै गीत गाउन आएको। आज घरै बस्ने भनेर घरै बसेको थिएँ, अनि त्यसपछि गीत गाउने भनेर फोन आएपछि म यहाँ आएको। आज यही मात्रै हो।
भनेपछि लगभग म छोट्याउन चाहन्छु। र रञ्जिता र जीवनले चाहिँ भन्नुभएको थियो छाता पानी पर्दाखेरि छाता ओढ्दाखेरिको भेटेको साथी चाहिँ अहिलेसम्म यो जीवनसाथीको रूपमा चलिरहेको छ भनेर भन्नुभएको थियो। त्यस्तै हो रञ्जिता?
त्यस्तै अब चलिरहन्छ।
चलिरहन्छ। मैले त्यहाँ मिस्टेक बोलेको म सच्याउन चाहन्छु होइन।
होइन, अब चलिरहेछ अहिलेसम्म, चलिरहन्छ। हजुरले भन्नुभएको ठिक हो, अब चलि पनि रहन्छ पछिका दिनसम्म।
तपाईँको डान्सको चाहिँ के हुँदैछ?
डान्सको अब हुँदैछ, अब 2-4 दिनमा सुटिङ हुन्छ होला सायद, त्यही नै हुँदैछ हाम्रो।
भनेपछि यो यही गीतको चाहिँ सुटिङ हो?
हजुर।
अब यो गीतको प्र्याक्टिस होला, अनि त्यसपछि सुटिङ हुन्छ होइन। त्यही त।
भनेपछि जीवनले चाहिँ यो पहिलो रेकर्ड होइन त?
हजुर, पहिलो रेकर्ड हो।
पहिलो रेकर्ड कस्तो महसुस भयो?
अब गाउनै छ बिचराको, मैले गाएको चाहिँ सुन्यो कि बाहिर बसेर,
गाउन बाँकी
हजुर,
अब उसको भोकल हुनु त बाँकी छ नि त।
उहाँको चाहिँ बाँकी छ।
सुन्दाखेरि दिदीले गाउनुभएको सुन्दाखेरि त रमाइलो लागेको थियो होइन।
भाइको चाहिँ
अब आफूले गाउँदाखेरि के हुन्छ अब एकछिन पछाडि थाहा हुन्छ।
कस्तो हुँदो रहेछ अलिकति गाह्रो साह्रो अप्ठ्यारो डर लाग्ने त्यस्तो भएको चाहिँ भएन?
त्यस्तो त हल्का हल्का त छ नै होइन। अब अहिले गाउँदाखेरि के हुन्छ थाहा छैन।
मैले बिगारे बिगारे गरेको, बिगारे पनि फेरि गाउनु पाइने रहेछ भन्नुभयो होला भाइलाई त।
सुरुमा चाहिँ बिगार्नुहुन्न जस्तो चाहिँ लाग्थ्यो र त्यस्तो त लाग्थेन होइन त?
होइन, स्टुडियोमा फेरि जोडेर फेरि बिग्रे पनि फेरि रिगाउनु पाइन्छ भन्ने त थाहा थियो होला, त्यही पनि मैले आज अलिक धेरै बिगारेको क्या। त्यही भएर रोटी सेलरोटी खाएको बिहान टन्नै घाँटी अलि समातेछ के, अनि सुरुमा गाउनु अलिक गाह्रो भयो नि कान्छा, त्यही
आज कति कति टाइम लाग्यो हजुरलाई? भनेपछि कति 2 घन्टा लाग्यो हजुर? आज लागेन है?
लागेन। 2 घन्टा लाउँछु भनेको कि फेरि अलिक चाँडै सक्यौँ है, 2 घन्टा लाएर गीत गाउँछु म आज भनेको चाँडै सक्यो फेरि।
1 घन्टामै सघाउनु।
एकछिनमा गाई पछाडि थाहा हुन्छ होइन, अब म्याच हुन्छ कि हुन्न।
के कस्तो हुन्छ अब भन्नु न होइन, एकछिनमा गाउँछु कि कस्तो हुन्छ,
अब दिदीको भोकलमा त भ्याउँदैन नि हाम्रो भोकलले होइन। अब दिदी भनेको अब लोकदोहोरी गाउने, अब जे होस् भनौँ न, अब पहिल्यैदेखि अब पुरानो गायिका होइन।
भ्याउँछ भ्याउँछ।
अब हामी भनेको भर्खर सुरुवात छिर्दैछौँ, अब होला नहोला
नयाँ जोसले त उछत्ताउँछ नि, नयाँ जोसले त पुरानोलाई उछत्ताउँछ,
त्यो त हुँदैन नि।
मेरोभन्दा राम्रो गाउनुहुन्छ।
जे भए पनि दिदीकोमा अब जे होस् भनौँ न, अब पछि म्याच गर्ला नि होइन, अब गाइसके पछाडि।
हजुर, अहिले त नयाँ पनि झन् झन् कडा कडा निस्किँदै गयो नि दिदी।
हुन्छ हुन्छ, राम्रो हुन्छ। कहाँ म चर्चित अहिले त, अहिलेको समय हेर्नु भने त भाइ बहिनी चर्चित हो नि अहिले त। गीत नगाइकन नि भाइ बहिनी कति, अब म भाइ बहिनीसँगै बेसी म नि अब भाइरल हुन्छु।
जीवनले सिक्नुभयो होला नि त अघि दिदीले गीत गाउँदाखेरि कसरी कसरी गाउने रहेछ, कसरी कस्तो टेक्निकले गाउने रहेछ भन्ने कुरा थाहा भयो होला नि त तपाईँलाई त।
थाहा छ अलिअलि, तर अब यहाँ अलिक गाउन स्टुडियो यहाँभित्र छिरेर गाउँदाखेरि के हुन्छ थाहा छैन होइन।
हजुर,
तर बाहिर त अब गीत गाउँदै थिएँ, दिदीले भित्र गीत गाउनु भएको थियो, म पनि बाहिर सँगसँगै गाइरहेको थिएँ। अब के हुन्छ अहिले,
डर त लाग्छ कि लाग्छैन त तपाईँलाई?
डर त अलिअलि त भइ नै हाल्छ नि, लागिरहेछ नि।
हो, डरायो भने त गाउन सकिँदैन नि त। फेरि कलाकारको सबैभन्दा ठुलो कमजोरी डर हो।
होइन, मलाई अहिलेसम्म लाग्छ डर,
डरायो भने त सिद्धिन्छ हो र? भनेपछि अलिअलि मान्न पर्ने भयो तपाईँले, होइन?
हो
अलिअलि डराउनु पर्छ, सिकिन्छ नि त।
म चाहिँ रन्जिताजीसँग जान्छु है त। तपाईँले साथी जस्तै भेटाउनु भयो होइन, साथी जस्तै मान्नुभयो।
साथी नै माने नि हुन्छ मलाई।
क्या म जस्तै हुनुहुन्छ, मतलब म जस्तै फ्रेङ्की खालको हुनुहुन्छ क्या, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
तपाईँ जब जन्मिनु भयो, ठुलो हुनुभयो, सोच्नु भएको थियो कहिले देवी घर्तीसँग भेटौँला, यसरी चाहिँ साथी जस्तो देखौँला अनि भेटेर सँगै कुरा गरिएला भन्ने
उहाँ चाहिँ हाम्रो आजको सरप्राइज हो क्या, साँच्चै भन्नुपर्दा चाहिँ होइन।
है?
अघिसम्म पनि ऊ थिएन, एकैचोटि देवी घर्ती भन्दा त नि एकैचोटि हामी त सरप्राइज भएको थियौँ कि।
जुन बेला चाहिँ उहाँ चाहिँ स्टेजमा जानुहुन्थ्यो, स्टेजमा गएको बेला चाहिँ टाढाबाट हेर्नु पर्थ्यो।
त्यही त, अनि कि अब हेर्नु पर्थ्यो भिडियोमा होइन। आज चाहिँ अब प्रत्यक्ष अब सरप्राइज हुनुहुन्छ क्या आज चाहिँ।
तपाईँ कति वर्ष हुनुभयो अरे?
म अब 19।
19। दिदी गीत सङ्गीतमा लागेको कति वर्ष भयो?
15 पुग्यो 16 लाग्यो।
16 लाग्यो। भनेपछि त 1-2 वर्ष कि हुनुहुँदैछ तपाईँ गीत सङ्गीतमा लाग्यो।
बच्चैदेखि सुने हो उहाँको गीतहरू भने।
है त, सानै भनेपछि 3 वर्ष भर्खर 2 पुग्यो 3 लागेको थियो होला।
हजुर,
त्यस्तै त्यस्तै।
जीवन सर, हजुरसँग म जान्छु।
हजुर,
अब चाहिँ होइन अग्रज कलाकारसँग गीत पनि गाइसक्नु हुने भयो आज होइन, बिस्तारै भिडियो पनि बन्ला, बजारमा पनि आउँछ अब छिटै होइन। अब लक्ष्य चाहिँ के छ हजुरको चाहिँ, जस्तै यो अब चाहिँ धेरै दर्शकहरूले माया गर्दै गए पार तपाईँले यो गीत सङ्गीत फिल्ममै रमाउने प्लानिङ छ अथवा के छ हजुरको?
प्लानिङ त त्यही नै हो होइन। अब सङ्गीत क्षेत्रमै अब अगाडि बढ्छु, अब के गर्छु भन्ने छ होइन।
हजुर,
अब झन् दिदी यहाँ हुनुहुन्छ हाम्रो बिचमा, अब झन् धेरै दर्शकहरूले मन पराइदिनुहुन्छ होइन।
अझै हौसला बढेछ होइन।
झन् अझै हौसला पनि भयो नि त हामीलाई, अब गर्छु भन्ने पनि भइरहेको छ। अब झन् दर्शकहरूले धेरै हेर्नुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने विश्वास छ, यही नै हो।
हेर्नुहुन्छ हेर्नुहुन्छ, तपाईँलाई हेरेर नै हेर्नुहुन्छ।
अब एउटा चाहिँ रमाइलो गरौँ है त।
ल
तपाईँले चाहिँ गीत गाउनु, जीवन सरले गीत गाइदिनुहोस्, देवी दिदीले ताली मार्नुहुन्छ, उहाँ म्याडमले चाहिँ नाच्नुहुन्छ।
नाच्नुहुन्छ। ठाउँको ठाउँ त्यसो गर्नु पठाउनु हुन्न
ए
होइन त्यो त हुँदैन,
नि, हुन्न हुँदैन।
गरौँ न एउटा गाइदिनु होइन, अनि जुनसुकै भए पनि गरौँ न, एउटा गाइदिनु न।
त्योभन्दा नि गीतै सुनाउन बरु।
गीत सुनाउनु नाच्न त बिचरा बहिनीलाई अप्ठ्यारो हुन्छ नि यहाँ।
हो त नि, गाउन जस्तो अलि सजिलो हुँदैन जहाँ पाए त्यहीँ, होइन? ठिक छ, अब केही दिनमा सुटिङ हुँदैछ, त्यति बेला नाचौँला।
गाइदिनुहोस् ल
त्यही सुटिङ हुने बेला
दिदीको आवाजमा सुनाउँ त थोरै।
एउटा दिदीको अनि
भर्खरको गीत
के गर्ने
भर्खर गीत थोरै मात्र थेको मात्र गाइदिनु न,
हुन्छ, 1-2 दिनमा आइहाल्ने, केही फरक पर्दैन।
किन राम्रो होस् होस् ठिकै छ।
थेको गाइदिनुहोस् न
अब बजारमा आएपछि सुन्नु होला यो त।
एउटै हो नि
अरू केही भाइको गीत सुनौँ न त,
ल। भाइको एउटा गीत सुनाइदिनु जुनसुकै भए पनि।
ल भाइको आवाजमा कुनै एउटा गीत सुनाउन त ल।
पुरानो पुरानो के।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै घडा। धन्यवाद।
देवी दिदी,
मेरो ताली बजाउने हो।
वाह वाह वाह।
स्वर कस्तो छ?
दिदीलाई स्वर कति दिनुहुन्छ दिदीले दिनुभयो भने?
मैले 95।
दिदीको एउटा मिठो गीत सुनाउँ न दिदी, तपाईँले गाइसकेको गीत।
मैले के गाउनु त्यो बदला?
म भन्छु बदला गीत, बदला के
ल
मलाई त्यो सुन्न मन लाग्यो।
अघि नै रन्जिताले ल देवी घर्ती दिदीको आवाज राख्ने भनेको ए बदला भन्दै थियो नि कि, मैले त के बदला लिन खोजिसक्नु भनेको गीत
ए ए हो र?
मलाई एकदमै मनपर्छ क्या त्यो गीत, त्यही भएर।
ए धेरैचोटि गाइसक्यो कि बदला नि, धेरै ठाउँमा, त्यही भएर।
गाइदिनु न फेरि आज नि।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरेलै भन्न पनि लाजै छ, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरेलै चोट झै ताजै छ, बरेलै चोट झै ताजै छ। गाउँदा गाउँदै घाँटिया ख्यार ख्यार आइझन्।
कति मिठो स्वर छ यो चाहिँ, जुन प्रकाश सपुतजीको चाहिँ शब्द थियो।
धन्यवाद।
अर्को एउटा गीत गाइदिनु न दिदी, एउटा छमछम नाच्ने होइन यो गीतबाट।
अर्को
हजुरको स्वर उहाँले चुज गर्नु नि एउटा सुनिरहेको गीत
मैले नै
होइन, मेरो चुजमा त यही हो होइन।
उहाँले गरिसक्नुभयो।
गरिसक्नु भयो
हे मूलखोलीमा लेउ लाग्यो खेतबारीमा सुक्खा, कसले सम्झ्यो आज मलाई बाडुल्कीले कुक्का, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो बैस मेरो, कहाँ जाम कहाँ जाम भाछ, कहाँ जाम कहाँ जाम भाछ। सक्यो।
है। दिदीसँग अब मैले अन्तिम प्रश्न सोध्छु है त, जुन तपाईँलाई यो स्टेजहरूको कतिको याद आउँछ दिदी
स्टेज याद आउँछ नि भन्दा नि, अब त गीत गाउने स्टेजमा गीत गाउने बिर्सेला जस्तो भइसक्यो भाइ।
है?
स्टेजमा र गीत, स्टेजमा नि गीत गाउँथ्यौँ र जस्तो हुने बेला भइसक्यो।
अब स्टेजमा अब फेरि जाँदा अब सुरुको दिन जस्तो लाग्छ, फेरि ठुठु ठु काम्दै जाने अब स्टेज जाने बेला फेरि अब डर लाग्छ, बानी बिग्रिसक्यो।
केही प्रश्न छ कसैको केही महत्त्वपूर्ण भने सोध्नुहोस्,
छैन भने हजुर सबैजनालाई नमस्ते,
छैन भने नमस्कार, बिदा गरौँ।
नमस्कार गर्नु ल।
धन्यवाद, बिदा हुँ पनि।
टुङ्गिनु त्यहीँबाट टुङ्गिनु तपाईँले।
आजको गीतको बारेमा अलिकति बताइदिनु न त्यो पनि।
आजको गीत त अब सामान्य लोकदोहोरी नै हो के अरे, माया प्रीतिको गीत नै हो के अरे होइन।
हजुर।
अब त्यो फरक खालको यो विषयवस्तु भन्ने छैन, माया प्रेमकै गीत हो। अब मैले त गाइराखेकै भयो, अब भाइले पनि गाउनु नै हुन्छ, अब बहिनी नाच्नुहुन्छ। अब पुरानो म एउटा मिसे छु, अब यहाँ नयाँ नयाँ के भन्छ अरे त्यो के भन्छ अरे टेस्ट क्या भन्छ नि, त्यो आउँदैछ होइन। सबैजनाले माया गरिदिनु होला। तिरतिरे तुरुक
दिदीसँग भेटघाट चाहिँ कसरी भएको थियो अलिकता यो दुईजना भाइ र बहिनीलाई चाहिँ आजको यो संजोग चाहिँ कसरी मिल्यो भेटघाट?
यो 81 हो। आज मात्रै फोन आएको भोकल गर्ने भनेर।
हजुर
म अझ घरमा आज म घरमै छोरोसँग बस्नु पऱ्यो भनेर सबैलाई पठाएर अनि मामु नजानु भनेर म घरै बसिरहेको थिएँ।
हजुर।
अनि भोकल गर्ने रे भनेर फेरि मेरो हस्बेन्डले फोन गर्नुभयो, अनि भाइले फोन गर्दैछ, अनि सरासर आएँ यहाँ भोकल हो भनेर नर्मल्ली अरू दिन जस्तै गरेर भोकल गरेर फर्किनु भनेर सरासर आएको। अनि भाइ बहिनी रहेछ, त्यही हो, अब पहिल्यैदेखिको प्लान चाहिँ थिएन।
उहाँहरूको भिडियो चाहिँ हेर्नु भएको थियो, हेर्नु भएको थिएन दिदीले चाहिँ योभन्दा अगाडि
भिडियो हेरेको थिएँ।
हेर्नु भएको थियो? कस्तो लाग्थ्यो त्यो हेर्दाखेरि चाहिँ भाइ र बहिनीको एउटा अहिले चर्चित हुनुहुन्छ, त्यसै गरी चाहिँ उहाँहरू एउटा उदाहरणीय जोडीको रूपमा परिचित हुनुहुन्छ नि, त्यो हेर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो महसुस भयो?
उदाहरणीय त हामी सबै उदाहरणीय बन्ने हो कि अब एउटा दुईवटा यो के हुन्छ नि समाज जहिलेसम्म यो एकदम के भन्छ नि कुण्ठित भएर बस्छ नि सोचहरू, त्यो हुने बेलासम्म यो एउटा दुइटाको अगाडि बढ्नु खोज्ने एउटा पाइला हुन्छ नि, त्यसले चाहिँ त्यो उदाहरणीय बनाइदिन्छ कि हामी सबैलाई होइन।
हो। हजुर।
अब हामी समाजमा सबै चाहिँ फरक नभएर सबैजना यो उसले गर्दाखेरि सबैजना चाहिँ समान तरिकाले अपमानित नहुने गरेर सबैजनाले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर समान तरिकाले सबै बाँच्न सक्ने समाज होस्। भाइहरूको भिडियो हेरेर मैले एउटा सोचेको कुरा भाइ बहिनीको होइन।
हजुर।
अनि भाइ बहिनीले चाहिँ सधैँभरि अब जीवनभरि हाँसी खुसी जीवन बितोस्, बिचतिर काहीँ काहीँ ठाकठुक परे पनि फेरि मिल्नु होला।
बुढाबुढीमा त पर्छ भन्छन् है, बुढाबुढीमा बढी ठ्याकठुक पर्छ भन्छन्।
पर्छ होइन, नपरेकै राम्रो, फेरि पर्न त पर्न पर्छ गरे भन्छन् कि, हाम्रो त खासै पर्दैन, पर्न पर्छ गरे अनि माया बढ्छ गरे भन्छन्, नपरे नि बढ्छ पर्न त।
त्यसो त तपाईँलाई पनि अब विश्व दुनियाँ नै कोभिड-19बाट चाहिँ अहिले प्रभावित भइरहेका छन्, तपाईँलाई चाहिँ कतिको प्रभाव पार्यो यो लकडाउनले?
पारो पारो नि सबैलाई पार्दा म एउटालाई किन नपार्दो र।
तपाईँ त अलिकति रेकर्डिङमा पनि व्यस्त हुनुहुन्छ नि त, त्यो कारणले पनि अलिकति
रेकर्डिङमा त्यस्तो व्यस्त छैन नि, रेकर्डिङमा स्टुडियोहरू नै कति बन्द भयो होइन, धेरै समय त अब भर्खर भर्खर
कति कति महिना चाहिँ ठ्याक्कै घरमा बस्नुभयो तपाईँ चाहिँ?
पहिलाको पुरानो लकडाउनमा 3 महिनै पुरेपछि 3 महिना लगभग 3.5 महिना चाहिँ घरै बस्यो होला, केही पनि नगरेर के।
केही नगरिकन। त्यसपछि चाहिँ गीत गाउन
त्यसपछि फाटाफुट्टो स्टुडियोहरू खोल्न लाग्यो होइन, अनि त्यसपछि बल्ल गीत गाउन लागेको एउटा दुइटा।
अहिले चाहिँ कस्तो महसुस भइरहेछ यो?
अहिले पनि पुरै खुल्ला त छैन नि त, अहिले पनि अब डराइ डराइ नै हिँड्नुपर्छ होइन।
हजुर।
अनि यहाँ मास्क लगाएर गीत गाउने बेला मात्र खोलेको मैले, डराउनु त पऱ्यो के होइन। त्यही पनि अब झन् चिसो लाग्यो, रुगा लाग्छ, अब रुगा खोकी लागेपछि त्यसै अब हो कि भनेर डराउनु पर्ने होइन। अब त्यस्तो सहज परिस्थिति त खासै छैन, त्यही पनि अब पहिलाभन्दा अलिकति सजिलो हो जस्तो भयो नि हामीलाई होइन र, त्यसो चाहिँ भयो कि लकडाउन नभएपछि।
त्यसो त तपाईँले
लकडाउन भनेपछि त घरमै बस्यो नि त, तनखे लाएर।
चाहिँ भाइ र बहिनीलाई सपोर्ट गर्ने हिसाबले चाहिँ गीत गाउन लाउनु भएको हो कि गीत राम्रो लागेर चाहिँ आज गीत गाउन लाग्नु भएको खास?
अब गीत त म त सपोर्ट गर्ने हिसाबले पनि गाउने, राम्रो लाग्यो नि गाउने, अनि काहीँ कतै नराम्रो लाग्यो नि म गाइहाल्न पर्छ यो ऊ भएको कारणले गर्दाखेरि, व्यावसायिक भएको कारणले गर्दा होइन।
व्यावसायिक भएपछि
आज चाहिँ सबै हो, अब गीत पनि राम्रो पनि छ, अब भाइ बहिनीलाई सपोर्ट पनि, सपोर्ट त अब यसै नै हुने भयो होइन छ। अनि अब के भन्ने त अब यसमा फेरि के सोध्नु भएको थियो अरे?
त्यसो त मेन चाहिँ सपोर्ट नै हो त्यसो भने।
सक्यो भयो। सपोर्ट त हामी सबैलाई गर्नुपर्छ नि, सबैले सबैलाई नयाँ आउँदाखेरि नयाँ आउनुपर्छ यसरी हो, तपाईँहरू यसरी उ गरेर पत्रकारहरू यसरी हो, युट्युबे बुङ्गाहरू के के भनेर हाल्छन् कोही कोहीले होइन।
हजुर। हो।
त्यो नयाँलाई उसलाई राम्रो ल्याउनु त राम्रो कुरा हो नि, गाउँ गाउँबाट खोजेर ल्याउनु राम्रो कुरा हो। अनि फेरि त्यो यसलाई माथि उचालेर तल खसाल्ने काम पनि मिडियाले पनि गर्छ, त्यही भएर त्यो चाहिँ नराम्रो हो होइन। अनि यसरी नयाँ प्रतिभाहरू ल्याउनु, दुःख पाएकोहरूलाई सुख दिनु, एउटा ठाउँ दिनु, तपाईँहरू जस्तो राम्रो त्यो राम्रो काम हो नि। तपाईँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यही कारणले गर्दा भाइहरू यहाँ आउनुभयो, म त्यही कारणले गर्दा भेट हुन पाएँ, अनि उहाँहरूसँग जोडिन पाएँ होइन, काम गर्न पाएँ।
भाइको गीत हजुर। आवाज पनि सुन्नुभयो होइन, भाइको आवाज चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सुने सुने एकदम एक नम्बर राम्रो लाग्यो। अझै अब सिक्दै जानुभयो भने त अब धेरै राम्रो गाउनुहुन्छ।
भनेपछि प्रोफेसनल रूपमा चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ उहाँले चाहिँ भोलिको दिनमा चाहिँ सम्भावना चाहिँ छ भने
छ, सम्भावना छ नि। ल स्थापित हुन त मेहनत गर्दै गर्दै एकचोटि न एकचोटि हुन्छ के होइन।
स्थापित हुन सक्नुहुन्छ त त्यसो भए? हजुर।
अब भर्खरै सुरुमै अब काम सुरु हुँदैछ, अब हेरौँ न के हुन्छ होइन।
होइन, क्वालिटी पनि हुन्छ नि त, यतिको मान्छेले चाहिँ गर्न सक्छ भन्ने खालको तपाईँलाई चाहिँ महसुस भयो कि भएन?
भोकल क्वालिटी त छ त, भोकल क्वालिटी त छ त, भोकल क्वालिटी छ। अनि त्यसमा पनि सबैजनाको साथ सहयोग, फेरि भोकल मात्र भएर पनि अनि काहीँ ठाउँ पाएन भने हो, नत्र उहाँहरूले त ठाउँ पाउनु भएको छ नि त।
हो,
तपाईँहरू जस्तो मिडिया यति धेरै आउनु भएको छ होइन, हामी पनि सँगै जोडेर काम गर्न पाएछौँ।
हजुर।
अनि अब लगभग भाइले पनि यहाँ कहाँ के कस्तो हुँदो रहेछ भने यो समाज यहाँभित्रको यो परिवेश बुझ्नुहुन्छ होइन, त्यसपछि बिस्तारै अगाडि बढ्नुहुन्छ। अनि सम्भावना भोकल त छ त, आफूसँग क्वालिटी त छ त भाइसँग स्वरको।
भनेपछि अब गीत रेकर्ड यसपछि चाहिँ गीत रेकर्ड हुने हो। म अलिकति ढिलो आएको थिएँ होइन।
मैले चाहिँ गाएँ, अब भाइको भोकल हुन चाहिँ बाँकी छ कि, उहाँको चाहिँ बाँकी छ।
ए उहाँको चाहिँ बाँकी छ।
उहाँको मैले यत्तिकै सुनेको, यत्तिकै खालीमा सुन्दा नि त्यति राम्रो छ त भोकल। अनि अहिले उहाँ घर गएर हेर्नु त यहाँ रेकर्ड गरेको छ।
तपाईँको चाहिँ काम सक्यो अब।
मेरो सक्यो।
अन्त्यमा चाहिँ आम दर्शक श्रोताहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
आम दर्शक श्रोताहरूलाई त अब बडा के भन्ने र, सधैँ त्यही भनेको भने यो अब अहिले चाहिँ फर्स्ट टाइम बहिनी भाइ बहिनीसँग जोडिएको छु यो गीतलाई त अब यसै पनि माया गरिदिनु होला होइन।
साथ सपोर्ट।
हजुर।
अनि म लगायत भाइ बहिनीको साथ सपोर्टको लागि, एउटा उत्साहको लागि, उमङ्गको लागि होइन, सबैले हेरिदिनु होला, एकचोटि माया गरिदिनु होला। अनि अब मलाई त अब यत्रो 15 वर्षसम्म बिचरा झेलिरहनु भएको थियो, अब कति गाउँछु, अब गाउँदासम्म झेल्नु होला भन्न चाहन्छु म सबैजनालाई।
हस्।
हस्, धन्यवाद। हुन्छ, यता जीवन त्यसै गरी रञ्जिताले चाहिँ यो गीत गर्नको लागि देश तथा विदेशबाट धेरै नेपालीहरूले साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ। जीवनको गीत छिटो आउनुपर्छ है, रञ्जिता नाच्नुपर्छ त्यसमा भन्नुभएको छ। उहाँहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त?
उहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी उहाँहरू सम्पूर्ण होइन, हामीलाई सहयोग गर्नुहुने उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यही नै हो।
हजुर, यो बेलामा त ल है राम्रो गर्नुपर्छ भन्नेको पनि त्यही नै सहयोग हो होइन? के भन्नुहुन्छ यता रञ्जिता अन्तिममा?
म पनि यही नै हो होइन। अब आजको दिनसम्म हामीलाई यति धेरै माया गर्नुभयो होइन, सपोर्ट अनि हौसला पनि दिनुभएको छ। यसै कारणले आज हामी स्टुडियोसम्म आउन सक्यौँ होइन।
हजुर,
हामीलाई माया गर्ने, सपोर्ट गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु अनि दाता हजुरहरू सबैजनालाई धेरै धेरै thank you so much भन्न चाहन्छु।
ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद छ है त।
हस्, thank you so much.